नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले ठ्याक्कै म प्रतिमा चौक स्थित अब एउटा प्रोजेक्टको बारेमा तपाईहरुको लागि जानकारीको लागि राखिरहेको छु साथीहरू चाहिँ। यो खास गरेर भारत नेपाल मितेरी गभर्नमेन्ट अफ नेपाल र Ministry of Physical Infrastructures Transport and Development Roads भन्दो रहेछ। र यो पोस्टल हाइवे प्रोजेक्ट तपाईको सुन्नुभयो होला तपाईहरुले चाहिँ, यसलाई हुलाकी राजमार्ग भन्दो रहेछ। र काठमाडौँ नेपाल प्रोजेक्ट अफिस वीरगञ्ज। अब वीरगञ्जको नामै स्पेलिङ गलत लेखेको छ साथीहरू, वीर जङ लेखेको छ। हुन त वीर जङ भन्दाखेरि यो टोटली गलत हो, यो वीरगञ्ज हुनुपर्छ। र grant from government of India, अब हाम्रो देश भनेको त ग्रान्ट डोनेसनबाट चल्दो रहेछ भनेर यसले पनि प्रश्न पार्छ साथीहरू चाहिँ। र अर्को प्रोजेक्ट इन्फर्मेसन पनि तपाईहरुलाई बताइदिउँ। अब यो नेम अफ the project भनेको चाहिँ अब अपग्रेडिङ वीरगञ्जदेखि थोडी रोडलाई चाहिँ अपग्रेड गर्ने। र त्यस्तै नेम अफ the contractor भनेको चाहिँ तपाईको पप्पु, यो जे पनि ठिक्का भनेको चाहिँ पप्पुजीलाई नै दिँदो रहेछ यहाँ। यो भनेको टोटली एउटा करप्सन भन्नुपर्छ। र अर्को हेर्नु, यो डेट अफ एग्रिमेन्ट भनेको नोभेम्बर 17 2017 मा चाहिँ एग्रिमेन्ट भएको फेरि, तर कम्प्लिट गर्नुपर्ने डेट, इन्टेन्डेड कम्प्लिसन डेट भनेको मे 17 2020 छ फेरि। अब हेर्नु, अब यो भनेको चाहिँ अब मैले भन्न खोजेको के हो भने अब यसको 17 देखि नोभेम्बर 17 मा चाहिँ यसको एग्रिमेन्ट भयो, कम्प्लिट गर्नुपर्ने मे 17 2020, अहिले हामी चाहिँ 25 मा छौँ साथीहरू चाहिँ। यानि यो पप्पु कन्स्ट्रक्सनले अब कुनै पनि कन्ट्र्याक्टर यदि टाइममा कुनै पनि प्रोजेक्ट कम्प्लिट नहुँदाखेरि के हुन्छ भने यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ भने हाम्रो एउटा प्लानिङमा पार्दो रहेछ साथीहरू चाहिँ। यो सरकारको एउटा दायित्व हो कि, किनभने यो सेन्ट्रल गभर्मेन्टको अब प्रोजेक्टभित्र पर्छ भने अब यो ठेकदारलाई कि पेनाल्टी लाउनु पर्यो फेरि, कि अब यसलाई नै खारिज गर्नुपर्छ साथीहरू चाहिँ। म यहाँबाट देखाइरहेको छु साथीहरू, यो रोड भनेको चाहिँ यहाँबाट डाइरेक्ट तपाईँ अब ड्राइपोर्ट जान सक्नुहुन्छ। र ठ्याक्कै उत्तर दिशामा हाम्रो चाहिँ अब पैतृक सम्पत्तिहरू छन्। अब यो रोडको भनौँ 4 लाइनको रोड छ, हेर्नु अवस्था कस्तो छ, तर पनि गर्न सकेका छैन। अब यहाँ चाहिँ हेर्नु यो प्रतिमा चौक, यहाँ अब महानगरपालिकाले अब सजावटको काम त गर्नुभएछ, फेरि अर्को फेरि सफा सुग्घर चाहिँ छैन फेरि। अब यहाँ चाहिँ मैले यो भिडियो मार्फत साथीहरूलाई के भन्न चाहन्छु भने अब नेपालमा अधिकांश प्रोजेक्टहरू कुनै पनि प्रोजेक्ट समयमा चाहिँ कम्प्लिट नहुनु, र यो एउटा मैले एक्जाम्पल मात्र भनिरहेको, फेरि त्यस्ता कतिका प्रोजेक्टहरू छन् कि समयमा कम्प्लिट नहुनु, र यो भनेको एउटा करप्सन र नीतिगत भ्रष्टाचारको एक्जाम्पल हो। र यहाँ फेरि इन्डियाले पनि के गर्नु पर्यो भने, इन्डिया भनेको अब भारत भनौँ, उसले पनि के गर्नु पर्यो भने अब कोही अब यो रोडलाई अपग्रेड गर्दाखेरि अब कसैको अब भनौँ न अब मालपोत तिरिरहेछ, ट्याक्स तिरिरहेछ भने उसलाई मुआब्जा दिनु पर्यो र यसलाई अपग्रेड चाहिँ गर्न चाहिँ फास्ट चाहिँ जरुरी छ साथीहरू चाहिँ। यही भन्दै म यो भिडियोलाई कन्क्लुड गरेँ साथीहरू। If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care all of you. Thank you.